हालेलुया, हालेलुया। सर्वोच्च मेरो अब्बा पिता, हामी हजुरलाई धन्यवाद दिँदै अझै वेदीमा आउँदछौँ। यो बिहानीमा सबै मेरो कमी कमजोरीलाई हजुर चरणमा राख्दछौँ। मण्डलीले, परिवारले गर्ने पापहरू, सारा मानिस जातिले गर्ने पाप अधर्मलाई हजुरको वेदीमा राख्दछु। क्रुसको वेदीमा प्रभु हजुर लिनुहोस् बिन्ती प्रार्थना गर्छु। अहिलेको हजुरको जीवित वचन पढ्न, सुन्न, सुनाउनमा, बुझ्न, बुझाउनमा पवित्र आत्मा सघाउनुहोस् भनी बिन्ती प्रार्थना गर्छु। प्रभु आजको वचनले हामी सम्पूर्णलाई एकदमै छुटकारामय र आशिषमय हुन सकोस्, शान्तिमय हुन सकोस् बिन्ती अनुरोध चढाउँछु ख्रिस्ट येशूको नाममा, आमेन। हालेलुया, हालेलुया। परमेश्वरलाई ताली बजाइदिनु धन्यवाद। एकदमै प्रभुको महिमा होस्। र यो अघि नै कविता छोरी आइसक्नु लाइफमा, धन्यवाद छोरी, जय मसीह छ है। अनि सम्पूर्ण आदरणीय मण्डली परिवारलाई ख्रिस्टको नाममा जय मसीह छ। अनि आराम कुशलले हुनुहुन्छ होला सम्पूर्णजना भन्ने मलाई लागेको छ है। र प्रार्थनाको लागि धेरै धन्यवाद, हाम्रो निम्ति जोरदारले प्रार्थना गरिदिनु भएको छ। एकदमै प्रार्थनाको अनुरोध हामी गर्दछौँ र हामी पनि अरूको निम्ति प्रार्थना गर्ने नै छौँ होइन। आज एकअर्का प्रार्थनाले गर्दाखेरि हामीलाई परमेश्वरले जिउन र हिँड्न सिकाइराख्नु भएको छ र डोराइराख्नु भएको छ। आमेन। र हामी आशिषमय नै छौँ। हाम्रो जीवनमा बेसी समस्या छ, घोर अन्धकार छन्, तर पनि त्यसैमा परमेश्वरले हामीलाई डोराइराख्नु भएको छ। आमेन। उहाँको वचनलाई लिएर हाम्रो हरेकले गरेको प्रार्थनाद्वारा चाहिँ उहाँको वचनमा आज हामीलाई चम्काइ नै राख्नु भएको छ मलाई लाग्छ। आमेन, हालेलुया। हामी चाहिँ परमेश्वर छोराछोरी चाहिँ चम्किलो ताराहरू। आमेन, हालेलुया। चम्किलो ताराहरू चाहिँ हामी चम्किने रहनु पर्ने हुन्छ होइन। जस्तो सुकै अवस्था आए पनि, जति रोग निको नहुने रोगै लागे पनि हामी चम्किलो तारा, अँधेरीमा सुनसानमा त्यो आकाशमा तारा चम्के झैँ हामी चम्किने व्यक्तिहरू। आमेन, हालेलुया है। र परमेश्वरलाई धन्यवाद। म आजको जीवित वचन चाहिँ को हेडिङ चाहिँ, शीर्षक चाहिँ छ, मैले रिस गर्नु हुँदैन। आमेन। अथवा हामीले रिस गर्नु हुँदैन होइन। रिस पनि एउटा महा ठुलो पाप हो। म महारिसाई, हामी राई मतलीको रिस चाहिँ एकदमै कडा हुन्छ, एकदम उम्लेको एउटा रगत जस्तै हुन्छ कि हाम्रो राईहरूको रिस चाहिँ होइन। राई मतलीको रिस चाहिँ एकदमै कडा हुन्छ, एकदम रिसाल हुन्छ, तर दयालु एकदमै दयालु हुन्छ फेरि राईहरूको हृदय होइन। मान्छेहरूसँग हामीले व्यवहार गर्दाखेरि हामीले आधी मासु काटिँदा पनि थाहा नपाउने त्यस्तो हाम्रो दया पनि हुन्छ। र रिसमा फेरि रिस पनि महारिस हुन्छ होइन। कतिहरूलाई अनुभव थाहा छ। एकजना बहिनीले अस्ति भिडियो लाइभमा भन्नुहुँदै थियो, राई मङ्गलहरू चाहिँ यस्तो हुन्छ, यसरी हुन्छ, यस्तो हुन्छ भनेर राम्रो राम्रो कुराको उहाँले बयान गरिराख्नु भएको थियो। हो, राम्रो कुरा हुन्छ हामी राईहरूमा होइन, तर नराम्रो फेरि हद नराम्रो पनि हुन्छ के फेरि। राम्रोमा हदै राम्रो पनि पाइन्छ हामी गुणहरू होइन हाम्रो जातिहरूमा, तर नराम्रो पनि हद नराम्रो गुण पनि पाइन्छ के फेरि होइन। तर ती कुराहरू सबै कुरा चाहिँ हामीले नगर्नु अथवा मार्नु चाहिँ हामीलाई जीवित वचनै छ। आमेन होइन। परमेश्वरको जीवित वचनले चाहिँ ती कुरालाई के गर्नुहुन्छ, हटाउनुहुन्छ अथवा खार्नुहुन्छ होइन। र हामीले गर्नु हुँदैन भने हामीलाई दिमागमा पनि हुनु पर्यो होइन। र जब मलाई रिस उठ्छ भने मैले रिस गर्नु हुँदैन भनेर मैले सम्झिनु पर्यो होइन। जब हामी प्रार्थना गर्छौँ अनि ती कुराहरू हट्न पर्दछ। आमेन। रिस गर्नु, डाहा गर्नु पनि महापापको कुराहरू हो। हामीले सबै थोक गरिसक्छौँ होला, सबै थोक भइसक्छ होला हाम्रो जीवनबाट प्रभुको सेवाकाई काम नि, तर हामीमा ती कुराहरू एउटा न एउटा केही कुराहरू हामीमा छ भने पनि ती सेवाकाईको पछि माथि स्वर्गमा लाभदायी हुँदैन होइन। त्यसले गर्दाखेरि रिस पनि एउटा हाम्रो जीवनमा एउटा दुर्घटना जस्तै हो, अनि एउटा एक्सिडेन्ट जस्तै हो, एउटा खतरा जस्तै हो होइन, एउटा हामीलाई जीवन नदिने कुराहरू नै हो जस्तो लाग्छ मलाई चाहिँ क्या, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि म पनि बेसै मेरो रिसलाई कन्ट्रोल गर्न चाहन्छु र प्रार्थना गर्छु है। र आजको जीवित वचन छ भजन सङ्ग्रहको 4 अध्यायको म यहाँ 4 नै पढ्नेछु। रिसमा पर्दा पाप नगर अरे। आमेन होइन। केमा अरे? रिसमा पर्दाखेरि हामीले पाप नगर्नु। ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रह अरे। आमेन होइन। ओछ्यानमा बस्दा जब हामी मनन गर्छौँ, प्रभुको प्रेमलाई मनन गर्छौँ, आफ्नो पापहरूलाई हामी स्वीकार गर्छौँ भने हामी के हुन्छौँ? ओछ्यानमा ढलिसकेपछि हामीलाई के आउँछ? शान्ति आउँछ होइन, आनन्द हुन्छ, हामीलाई छटपटाइ कुराहरू हुँदैन, मिठो निन्द्रा लाग्छ, आनन्दको आत्माले हामीलाई छोएको हुन्छ। आमेन होइन। त्यसले गर्दाखेरि रिसमा आज हामी पर्नु हुँदैन। जब रिसमा हामी पर्दैछौँ भने, जाँदैछौँ भने हामीले के गर्नु पर्यो? कन्ट्रोल गर्नु पर्यो होइन। हामीले चाहिँ रिसलाई चाहिँ थाम्न पर्यो अथवा हामीले प्रार्थना गर्नु पर्यो, अब यो रिस कताबाट आयो?
त रिस हामीलाई चाहिन्छ। रिस बेगर मान्छे पनि काम लाग्दैन, बिख बेगरको सर्प काम लाग्दैन भनेर भन्थे कि। अनि पहाडमा अनि इख छैन भने त्यो मान्छे काम लाग्दैन। एउटा मान्छे इखालो छ भने त्यो मान्छे काम लाग्छ गाउँमा भन्नुहुन्थ्यो कि। इखालो मान्छेले गरी खान्छ हैन, तर उसलाई केही इख नै लाग्दैन भने त्यो मान्छेले गरी खाँदैन, त्यो मान्छे उँभो लाग्दै लाग्दैन भन्नुहुन्थ्यो कि गाउँमा। हामीलाई इख पनि चाहिन्छ रहेछ अनि सर्पलाई बिख पनि चाहिँदो रहेछ हैन। सर्पको बिख छैन भने त्यसको पनि जीवन बचाउन सक्दैन हो कि हैन। त्यसरी नै आज हामीमा चाहिँ परमेश्वरको वचन हुनु पर्यो। आमेन। हामी चाहिँ परमेश्वरको वचनमा चाहिँ हामीले इख राख्नु पर्यो। परमेश्वरको वचनमा चाहिँ हामी रह्यौँ भने चाहिँ हामी सुरक्षित छौँ हैन, हामी छुटकारा छौँ र अनन्त जीवन पनि छौँ। र हामी सबै कुराबाट चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ, समात्नुहुन्छ र डोराउनुहुन्छ मलाई लाग्छ कुरा है। र परमेश्वरलाई एकदम धन्यवाद। र ओछ्यानमा सुत्दा पनि हामीले के गर्नु पर्दछ, हृदयभित्र हामीले तलास गर्नु पर्दो रहेछ। म तलास गर्छु दिनभरिका मेरो जीवनहरू हैन, कस्तो भयो प्रभु भनेर प्रभुलाई म सोध्ने गर्छु, प्रार्थना गर्ने गर्छु है, र आफ्नो पापहरू स्वीकार गर्ने गर्छु। परमेश्वरलाई एकदमै धन्यवाद। र हामीले अर्को प्रश्नमा हामीले हेऱ्यौँ भने चाहिँ मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन भन्छ। मानिसको रिसले चाहिँ के आउँदैन, परमेश्वरको माथिबाट धार्मिकता आउँदैन अरे हैन। उहाँको धार्मिकता हामीमा नआएपछि हामी कसरी प्रभुलाई पछ्याउनु हैन, कसरी हामीले जीवन पाउन सकिन्छ, कसरी हामी आशिषित हुन्छौँ त हैन, हामी कसरी लाभदायी हुन्छौँ त, हाम्रो जीवनमा उन्नति कुराहरू, प्रगति कुराहरू हैन, सफलता कुराहरू कसरी हुन्छ त, हुँदैन नि हैन। कति कुराहरू आज हामीले रिसको कारणले गर्दा, डाहाको कारणले गर्दा, जलेसीको कारणले गर्दाखेरि हाम्रो जीवनमा उन्नति प्रगति भएको हुँदैन हैन मलाई लाग्छ। तर हामी सबै जीवन हुन सकोस् कि हाम्रो रिसलाई पनि हामीले कन्ट्रोल गर्न सकौँ। आमेन हैन। उहाँको वचनभित्र रहेर चाहिँ हामीले कन्ट्रोल गरियो भने मेरो छोरा एकदम रिसा, उहाँ मलेसियामा बस्दाखेरि ए केटाहरूसँग फाइट परेर यता टाँकै टाँका छ, यहाँ हातहरूमा टाँकै टाँका। अनि हिजो ठेकदार यहाँ आउनुभएको थियो, अलिकति कामहरू गर्नु बाँकी थियो, अनि काम गर्नुभयो। फेरि पैसा माग्नु आउनुभयो ठेकदारले नि, खोइ कति हजार माग्नु थियो नि। अनि बाबुले भनौँ काम पुरै नसिधेसम्म पैसा दिन्न भन्नुभयो। मैले पनि त्यही भने, काम जब त्यहाँ अझै टालटुल गर्ने बाँकी नै छ, काम आज एक दिन दिने काम बाँकी नै छ, काम जो जब कम्प्लेन हुन्छ अनि पैसा पनि कम्प्लेन गर्छु मैले भनेको थिएँ। र उहाँले त्यही भन्यो होइन। अनि त्यहाँ अलिकति त्यहाँ कुराकानी गर्दा गर्दा अलिकति मेरो बाबु चाहिँ आवेशमा आइहाल्यो। अनि यस्तो आवेशमा आइहाल्नुपर्छ, तिमी कुरा बुझ र अनि भन न भनेर भन्नुभयो क्या ठेकदारले। आवेशमा आइहाल्नुपर्छ त नि भनेर भन्नुभयो। अनि मैले भने राईको रिस त्यस्तै हुन्छ भाइ, माफ गर्नु मैले भने होइन। हामी राईहरूको अलिक गतिलो हुँदैनौँ कि, हाम्रो रिस एकदम नुन खर ए के अरे हाम्रो रगत कडा हुन्छ, त्यसले गर्दाखेरि अलिक कडा स्वभाव नै अलिक कडा नै बोली हुन्छ, माफ गर्नु भन्यो भने। किन आउँदैन म आवेशमा, किन आउँदैन तपाईँ यसो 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 यसरी भन्नुहुन्छ भने उसले भन्यो होइन। अनि म त मन पर्दैन त्यस्तो कुराहरू, म मन नपर्ने हानिहाल्छु, हेर्न हिँड्न यहाँ दाइ, यहाँ हेर्नु त मेरो हातमा टाँके टाँका कति टाँका मार्छ मेरो हातमा, मलेसियामा केटाहरूलाई कुटेको भनेर भन्थ्यो क्या। कुकरले टाउको फुटाइदिएर यसो बक्सरले नै हानेर टाउको फुटाइदिएको केटाहरूलाई अरे मलेसियामा के, कतिजना केटाहरूलाई यस्तो बक्सिङले नै हानेर नि खपर फुटाइदिएको अरे, उसको हात त्यस्तो दह्रो स्ट्रङ छ, ढुङ्गा जस्तै साह्रो छ कि। अनि यी काँटा कतिवटा मार्छ मेरो हातमा, हेर्नुहोस् चोटहरू, म त भत्काइदिन्छु त भनेर भने होइन। अनि हेर साँच्चै नै आज त्यो चाहिँ के त रिसले के गर्यो भने पाप गर्यो त्यहाँ अब, हो कि होइन? अरूलाई हानि नोक्सानी गर्नु रिसले गर्दाखेरि होइन, सानो रिसले गर्दाखेरि कसको के भयो, हानि नोक्सानी भयो, उसको पनि नोक्सानी भयो, आफ्नो नोक्सानी भयो भएन। अनि आफू यहाँ हात काटा, यहाँ काटा, यहीँ काटा, यहाँ सिलाइ गर्नु पर्यो परेन, नोक्सानी भयो कि भएन हो। त्यसले गर्दाखेरि हाम्रो रिसलाई चाहिँ एकदमै कन्ट्रोल गर्नु चाहिँ हामीले के गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो होइन। अहिले हामीलाई सजिलो छ, प्रभु नपाउँदा पो हामीलाई एकदम असजिलो जीवन थियो, एकदमै आशिषमा जीवन थिएन, एकदम विपत्तिको जीवन, आपत्तिको जीवन, एकदम के भन्छ चित्कारको जीवन थियो होइन, एउटा बेसहारा, एउटा आशा नै नभएको जीवन थियो हो कि होइन। तर आज प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गरेका छौँ र उहाँको वचन हामीसँग दिन र हामी उहाँको वचन पढ्छौँ भने हामीलाई केही न केही आशा जागेको हुन्छ र केही न केही हामी चाहिँ के छौँ, विपत्ति आपत्तिबाट हामीलाई उहाँले सहयोग गर्नुहुन्छ अथवा हामी त्यहाँबाट बच्न सकिन्छ। आमेन। र त्यहाँबाट हामीलाई चाहिँ उहाँले के गर्नुहुन्छ, पार तार्नुहुन्छ होइन। र हामीलाई एकदम सजिलो छ। त्यसले गर्दाखेरि हाम्रो रिसलाई के गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ होइन। हामीले रिस गर्नु हुँदैन होइन, तर रिस कतिखेर गर्नुपर्छ त्यो ठाउँमा नै गर्नुपर्ने हुन्छ होइन। तर प्रभु येशूले पनि रिसाउनु भएको छ। ए यो मरियम आमाले त भन्नुभयो फेरि रिस गर्नु हुँदै हुँदैन, रिस गर्नु महापाप हो भन्नुभयो होइन। तर येशूले पनि रिसाउनु भएको छ त, वचनमा छ त भन्नु होला होइन, छ वचनमा येशू पनि रिसाउनु भएको छ होइन। तर येशूको रिस उठाएको कारणले गर्दा त्यहाँ येशूले रिस देखाउनु भएको ठाउँमा चाहिँ के भएको छ, मान्छे सुधार र परिवर्तन भएको छ। आमेन, हालेलुया। हो, मान्छे सुधार र परिवर्तन छ हुन्छ भने रिस त्यहाँ भयङ्कर देखाउनुपर्छ हामीले, त्यहाँ रिस भयङ्कर हुनुपर्छ।
हाम्रो जीवनबाट होइन। तर रिसले के भयो, उसको जीवनलाई लाभदायक भयो, उसलाई आशिष मिल्यो, उसको जीवनमा परिवर्तन आयो। र मेरो पनि जीवनमा धेरैमा रिसको कुराहरू भएको छन्। अस्तिको दिन मात्रै पनि सारा श्रेष्ठ नानीले भन्दै थियो रामेछापबाट, मम्मी मम्मी जति पनि पहिला मेरो जीवनमा मेरो श्रापित जीवन थियो, मेरो किना कामको जीवन थियो मेरो, त्यतिर मेरो जीवन कस्तो कस्तो घटना, कस्तो कस्तो समस्या समस्या समस्या, म जति म हजुरलाई भन्थेँ त्यति हजुर रिसाउनुहुन्थ्यो अरे, त्यति हजुर रिसाउनु, त्यति नै मलाई गाली गर्नुहुन्थ्यो। तर त्यो गाली र त्यो रिसाउनु भएको चाहिँ प्रभु रहेछ। म त अहिले बल्ल बुझेँ मम्मी, बल्ल बुझेँ, म अहिले बल्ल बुझ्दैछु। त्यो हजुरले रिस देखाउनु भएको कारणले गर्दा, हजुर मसँग रिसाउनु भएको कारणले गर्दा, हजुरले मलाई जहिले गाली गर्नुभएको कारणले गर्दा त्यो कुराले मैले आज ठुलो आशिष पाएँ, ठुलो मैले इनाम पाउँदैछु होइन। मेरो जीवन ठुलो सुधारमा आयो, धेरै परिवर्तनमा आयो र जीवनमा, परिवारमा र श्रीमानमा पनि धेरै सुधार कुराहरू भयो मम्मी भने। अस्तिको दिन मरि मरि हाँस्दै थियो मलाई भिडियो कलमा फोन गरेर होइन, प्रार्थना गरेर। अनि अहिले खोइ रिसाउनुहुन्न त फेरि, अहिले फोन गर्दाखेरि त राम्ररी बोल्नुहुन्छ, अहिले रिसाउनुहुन्न त म फेरि, अहिले मलाई अहिले पश्चाताप गरेर पनि भन्नुहुन्न त, मलाई सम्झाउनुहुन्न त अनि मम्मीले अहिले होइन। किनकि मेरो जीवनमा सङ्घर्ष, बेसरी म सङ्घर्ष गर्दैछु, बेसरी कष्ट छ मेरो जीवनमा, कष्टले साह्रै जिउँदैछु। अनि मम्मी तपाईँ अहिले खुसी हुनुहुन्छ, मलाई हेर्नु त अहिले तपाईँ हाँस्नुहुन्छ भनेर भन्दै थियो होइन। हो नि, हो, त्यो रिस चाहिँ हामीमा हुनुपर्छ है। तर हाम्रो जीवनमा हानि गर्ने, नोक्सानी गर्ने रिस चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन, मलाई लागेको कुरा है। र रिस त हुन्छ, तर फाइदा गर्ने, लाभदायक गर्ने, परिवर्तन गर्ने, छुटकारा गर्ने रिस चाहिँ हामीमा हुनुपर्दछ। हामी त्यो रिसलाई हामीले थाहा पाउनुपर्ने कुराहरू हुन्छ है। र परमेश्वर एकदमै धन्यवाद। अनि मात्रै हामी शान्त साथले हामी के हुन्छौँ अरे, ओछ्यानमा खोले तलास गर भन्नुभएको छ होइन। र हामी गर्न सक्नु पर्दछ। र 5ले भनौँ, उचित बलिदानहरू चढाऊ र परमप्रभुमा भरोसा राख। आमेन, हालेलुया। उचित कुराहरू चाहिँ के गर अरे, बलिदान चढाऊ। उचित भने एकदम मनपर्ने प्रभुलाई बलिदान हामी चढाउनु पर्यो होइन। उहाँलाई महिमा आउने कुराहरू हामीले बताउनु पर्यो, गर्नु पर्यो कामहरू होइन, उचित होइन। उहाँलाई हामीले भेटी चढाउनु पर्यो अनि हाम्रो हृदयका भेटीहरू, मनका भेटी हामी चढाउनु पर्यो होइन। र हाम्रो शारीरिक भेटी पनि चढाउनु पर्दछ उहाँलाई। हाम्रो हृदय भेटी मात्रै चढाएर उहाँलाई पुग्दैन, हामीले शारीरिक भेटी पनि चढाउनु पर्यो होइन। शारीरिक भेटीले चाहिँ के गर्छ, उहाँको राज्य सेवाको कामको लागि नै हुन्छ, हो कि होइन? हृदयको भेटीले पनि उहाँको राज्यको लागि नै हुन्छ। दुईटै भेटीको हामीलाई आवश्यक पर्दछ। एउटा हृदयको भेटी भनेको धन्यवादको भेटी, प्रार्थनाको भेटी होइन, आराधनाको भेटी, बाइबल अध्ययनको भेटी, सुसमाचार, यी सबै कुराको भेटीहरू हुन्छ होइन। यो चाहिँ हाम्रो हृदयभित्रको भेटी। गीत भजन गाएर हामी परमेश्वरलाई प्रशंसा गर्छौँ, त्यो हाम्रो एउटा भेटी हो। पहिलो भेटी बिहानै सबेरै उठेर कतिखेर उठिन्छ, 3 बजी 4 बजी उठिन्छ अथवा 12 बजी उठिन्छ, चाहे 1 बजी उठिन्छ, परमेश्वरलाई घुँडा टेकेर धन्यवाद चढाउने पहिलो भेटी, पहिलो असल के भन्छ यहाँ के भेटी भन्नुभयो, उचित भेट बलिदानको भेटी त्यो हुन्छ होइन। र अब त्यो भेटी मैले चढाएँ काफी छ भन्न हुँदैन। हामीले कमाएकोहरूबाट हामी जस्तै भर्खर पढ्दै थियौँ नि होइन, सबै तिमीहरूको अगौटे फलबाट मलाई आदर गर होइन, मेरो भण्डारमा ल्याऊ भन्नुभएको थियो कि होइन। र त्यो कुराहरू हामीले मुठी खोल्ने कुराहरू पनि भेटी नै पर्दछ, त्यो पनि उचित भेटी नै हो होइन। जब हामी मुठी खोल्दैनौँ भने कसरी गरिबहरूले दुखीहरूले खान पाउनुहुन्छ, कसरी सेवाकाई गर्ने मिसनरीहरूले चाहिँ मिसनमा गएर प्रभुको सुसमाचार सुनाउन सक्नुहुन्छ, कसरी चाहिँ रोगी बिमारीको लागि चाहिँ उहाँले प्रार्थना गरिदिन सक्नुहुन्छ। हामीले यता गर्दा यता गएर हामीले भेटी नै चाहियो होइन। गाडी चढ्नु पर्यो, रिक्सा चढ्नु पर्यो, टेम्पू चढ्नु पर्यो, ट्याक्सी चढ्नु पर्यो होइन, जे पनि त गाडी यात्रा प्लेन चढ्नु पर्यो हो कि होइन। जस्तो चाहिँ सिचुएसन हुन्छ, त्यहाँ अवस्था हुन्छ, त्यो अनुसारले हामीले यात्रा पनि गर्नुपर्दछ होइन। सवारीहरूमा हामीले चढ्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीलाई के चाहियो, पैसा चाहियो होइन। त्यो पैसा चाहिँ हामीले यसै उचित भेटी हामीले बलिदान, उचित भेटीको बलिदान हामीले भेटी पनि जब हामी चढाउँछौँ भने येशूको नाममा हामीले प्रभुको दास दासीलाई दिन्छौँ, मण्डलीमा लगेर दिन्छौँ भने त्यो पनि एउटा असल कुरा हो होइन। त्यो पनि एकदम गर्न योग्य हुन्छ स्वर्गमा होइन। त्यो भेटीद्वारा नै आज सारा संसारमा प्रभुले आज आफ्नो राज्य विस्तार गरिराख्नु भएको छ होइन। र हामीले जति ठाउँ ठाउँ गएर हामीले सुसमाचार सुन्न नसकौँला अरे होइन, त्यहाँ गएर बिमारले प्रार्थना गर्न नसकौँला अरे, केही फरक पर्दैन। तर हामी जहाँ छौँ, जहाँ प्रभुले हामीलाई राख्नुभएको छ त्यहीँ बसेर प्रार्थना गर्ने, सारा संसारलाई प्रार्थना गर्छौँ भने त्यहाँ काम भइरहेको हुन्छ। हामी यो हाम्रो मुखबाट निस्केको शब्द चाहिँ हावा जस्तै के, यसरी हावा अब कताबाट आउँछ कताबाट जान्छ हामी थाहा पाइँदैन नि। तर रुखको पात हलिँदा थाहा पाइन्छ, यता ढल्कियो भने उता पूर्वबाट आएछ हावा भनिन्छ होइन।
यो रुखहरू उता पूर्व ढल्क्यो भने चाहिँ पश्चिमबाट हावा आएछ भन्ने थाहा पाइन्छ होइन। तर परमेश्वरको शक्तिशाली त्यो पवित्र आत्मा चाहिँ हामी त्यसरी थाहा गर्न सकिँदैन। ऊ चारैतिर पनि जान सक्नुहुन्छ। चारैतिर जहाँ चाहिँ आवश्यक कुराहरू छ ती हाम्रो मुखले शब्दहरू चाहिँ त्यो ठाउँमा पुगेर पवित्र आत्माले काम गर्नुभएको हुन्छ। हाम्रो सारी आँखाले देखिँदैन होइन, तर ती शब्दलाई चाहिँ परमेश्वरले स्वर्गदूतहरूले लगेको त्यो ठाउँमा चाहिँ पुर्याउनु भएको छ। त्यहाँ परमेश्वरले मानिस जीवनमा काम गर्नुभएको हुन्छ। आमेन होइन। हामीले म फलाना ठाउँमा गएँ, यतिजना बिमारीहरू निको पारेँ, यस्तो गरेँ उस्तो गरेँ होइन, प्रभुले गर्नुभएको हुन्छ। त्यो ठाउँमा हामी पुग्नु माध्यम मात्रै हो, सबै काम गर्ने पवित्र आत्माले हो, स्वर्गदूतहरूले हो होइन। र त्यहाँ अरूले पनि प्रार्थना गरिदिइराख्नु भएको हुन्छ हो होइन। मिस्ने जति पनि मिसनमा हुनुहुन्छ उहाँको निम्ति हामी प्रार्थना गर्छौँ नि होइन। उहाँहरू फलाना ठाउँमा जानुभएको छ, उहाँहरू यात्रामा हुनुहुन्छ, उहाँले यात्रा पवित्र रहोस् होइन, सुरक्षा यात्रा रहोस् होइन, अनि उहाँको जीवन एकदम आशिषमय होस्, त्यो ठाउँमा पुग्नुहुन्छ त्यो ठाउँमा एकदम आशिष बगेको होस्, छुटकारा होस् त्यहाँको होइन। जति पनि मण्डलीहरू हुनुहुन्छ जागृति वृद्धि होस्, आफ्नो पापहरू सबै थाहा गर्न सकोस्, त्यहाँ परमेश्वर एकदम उपस्थिति होस् भनेर हामी भन्दैनौँ। दिनरात भनेको भनेछौँ नि होइन। मिसनरीको लागि, प्रचारको लागि, हिलिङकर्ताको लागि, अनि आत्मा नयाँ आत्मा आओस्, मण्डली भरिभर होस् होइन, नयाँ आत्मा आएर भरिन सकोस् होइन। जवानहरू, वृद्धहरू, बालबालिकाहरू भने एकदम प्रार्थना गर्दा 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 गर्छौँ नि होइन। ती सबै ठाउँमा आइरहेको छ त होइन। हामी त्यहाँ गएर मात्रै होइन नि, हामी यही ठाउँमा बसेर प्रार्थना गरेको पनि त्यहाँ उत्तर आएको हो कि होइन। तपाईँ जुन ठाउँमा प्रार्थना गर्दै हुन्छ त्यही उत्तर आएको पनि हो कि होइन। हो, घर नहुने घर हुन सकोस्, बाटो नहुने बाटो बनोस्, बत्ती बनोस्, धारा पानी आओस् हो कि होइन। ल जुन जुन ठाउँमा गएर त्यहाँ प्रार्थना गरे त्यो ठाउँमा धारा आएकै छ, बत्ती आएकै छ। आमेन। यति कति ठाउँमा जाजरकोट भन्ने ठाउँमा म ड्राई फास्टिङमा बिहानको 8:30 बजी हिँडेको, राति 11, 11:30 बजी पुगेको त्यो जाजरकोटमा। खुट्टाले गाडीले 3 घन्टा मात्रै गाडीको यात्रा, त्यहाँ सबै खुट्टाको यात्रा, उकालो जङ्गलको बाटो, त्यो भोर त्यो बाघ हिँड्ने बाटो, कहिले नहिँडेको बाटो। हेर्नु त, एकजना भाइ झोला बोक्नु आउनुभयो, अनि एकजना बहिनी र म 3जना राति 11:30 बजी त्यो घरमा पुगेको। 12 बजे भए भात खानु नहुने थियो, अर्को उपवास सुरु हुन्थ्यो नि त भोलिको लागि। धन्न 11:30 बजी पुऱ्याउनु परमेश्वरले र खाना खानु पाइयो, नत्र भने 12 बजी पुगेको थियो भने अब अर्को दिन सुरु भयो, भोलि पनि उपवास फेरि त्यत्तिकै हुन्थ्यो होइन। त्यसरी र त्यो ठाउँमा पानी थिएन, होइन, धाराहरू थिएन, केही पनि थिएन। तर त्यहाँ 20 दिन त जाजरकोटमा बसेर घर घर गएर प्रार्थना गरेर, घर घर गएर सुसमाचार सुनाएर 35वटा घर त्यहाँ मगरको मात्रै गाउँ होइन, मगरको मात्रै घर एउटा पाखामा 35वटा मगर मात्रै। अनि यतापट्टि साइडमा चाहिँ दलितहरू, अन्त दलितहरू चाहिँ विश्वासीहरू, दलित चाहिँ पास्टर हो। अन्त 35वटा घरमा घर घरै मगरको घरमा छिरेँ, त्यहाँ आमा बाउहरूसँग कुरा गरेँ, प्रार्थना गरिदिएँ होइन। उहाँले भन्नुभयो तपाईँ राई हुँदो रहेछ कि राई कि लिम्बू अथवा मङ्गोलियनहरू नै यो चर्चमा पास्टर भएदेखि हामी यो 35 घर नै हामी विश्वास गर्थ्यौँ होइन। दलितहरू त भित्र पस्नु हुँदैन, जब उसकै घरमा गएर हामी सङ्गति उसलाई झन् गएर खुट्टा ढोक्नु, उसलाई हामी गुरु भन्छौँ, हामी गुरु भन्दैनौँ भन्ने खालको कुराहरू गर्नुभयो होइन। त्यहाँ बुढापाकाहरूले आमा दिदीबहिनीले हो हाम्रो मङ्गोलियनको यही छोटो बुद्धि क्या, हामी मङ्गोलियनको यही छोटो बुद्धि भएको कारणले गर्दा हामी नरकमा जानु पर्दैछ बुवा आमा भनिदिएँ मैले त होइन। यो छोटो बुद्धिले गर्दाखेरि हामी नरकमा जानु पर्दैछ। दलितहरू लामो बुद्धि भएको मान्छेहरू स्वर्ग जानुहुँदैछ अब होइन। दलितहरूले सत्य कुरा बुझ्नु भएको छ अनि जीवित वचनले बुझ्नु भएको छ, बुझ्नुभयो, त्यो एउटा बुद्धि परमेश्वरले दिनुभयो। उहाँहरू सबैजना दलितहरू के हुनुभयो, ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो, चर्चमा सङ्गति गर्नुहुन्छ, चर्चमा आराधना गर्नुहुन्छ, स्वर्ग पृथ्वी सृष्टि गर्ने आराधना गर्नुहुन्छ होइन। त तपाईँहरू चाहिँ संसारको थोकलाई मात्रै आराधना गर्नुहुन्छ होइन, नर्कमा बस्ने व्यक्तिको आराधना गर्नुहुन्छ, के लाभ भएर होइन? साँच्चै नर्क छ, साँच्चै स्वर्ग छ। चाहे तपाईँले विश्वास गर्नु नगर्नुहोस्, म 3 दिन 3 रात म स्वर्गमा नर्कमा बसेर आएको मान्छे हो। नर्क यस्तो छ मलाई थाहा छ, स्वर्ग यस्तो छ मलाई थाहा छ, त्यहाँ कस्तो मान्छे त्यहाँ गएर बस्छ स्वर्गमा अनि नर्कमा, मलाई सबै स्पष्ट थाहा छ, क्लियर, दुधको दुध पानीको पानी मलाई थाहा छ। किन त्यो अनुभव मैले बटुलेको छु, त्यो अनुभव ममा छ र म यो कुरा भन्दै भन्दै म यहाँ आइपुगेको हो बुवा आमाहरू भने होइन, दशमलव जोडेर मैले भने। त्यसले गर्दाखेरि त्यो विश्वास तपाईँमा इच्छा लाग्छ विश्वास गर्नु, तर विरोध नगर्नुहोस् होइन। तर आफूभन्दा सानोलाई माया गर्नु भन्छ, ठुलो मान्छे आदर गर्नु भन्छ नि, तर विरोध नगर्नुहोस्, तर गर्नु न तपाईँ इच्छा कुरा हो।
मैले भने त्यहाँ सूचना सुनाउँदै गएँ। त्यहाँ पानी नभएर त कर्णालीको बिहान 6 बजी उठेर गएको पानी लिनु त आमा दिदी पनि गाग्री बोकेर डोकोमा बोकेर जानुभएको। 6 बजी उठेर 5 बजी उठेर जानुहुन्छ पानी लिन त कर्णालीको त्यो भेलको पानी लिनलाई ठ्याक्कै 9 बजी मात्रै आइपुग्ने होइन, पानी लिएर घरमा। त्यो पानी धमिलो भत्त कालो, म त उमाल्दाखेरि अलि सङ्लो हुन्छ होला भनेर भक आगोमा उमालेको, अह सङ्लै भएन। त्यो उमाल्दा पनि सङ्ले, त्यो पानी सङ्लेन, कालै होइन। त्यस्तै अब पिउनु पर्यो त, खाना खानु पर्यो त। अब खाना चामल बसाउँदा पनि चामल पनि कालै अब होइन, गिरगिर गिरगिर ढुङ्गै हुने। अब खानै पर्यो, भोक लागेछ, नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउकै अनुहार भने यस्तै नि खानै पर्यो नि अब होइन। त्यसरी भरे रुगा लाग्यो मलाई होइन। त्यो गिरगिर त माटो हिलोको पानी पिएको कारणले हिलोमा त भात पाएको कारणले मलाई रुगा लाग्यो है। तर प्रभुले मलाई एकै दिनमा चङ्गाइ गर्नुभयो, आमेन होइन। त्यसले गर्दाखेरि आज त्यो ठाउँमा धारा पुग्यो, पानी पुग्यो, बाटो पुग्यो, आमेन, हालेलुया। जुन कुरा आवश्यक छ त्यो ठाउँमा त्यो पुरा गर्नको लागि परमेश्वरले हामीलाई लानुभएको हुन्छ, हो कि होइन? र त्यसको लागि हामीले जोरदारले प्रार्थना गर्नुपर्ने हुन्छ। यस्ता धेरै यस्ता विकासको यस्ता धेरै कुरा भइरहेको छ, धेरै ठाउँमा भइरहेको छ। किन हाम्रो प्रार्थना छ नि त, हाम्रो दिन र प्रार्थना छ नि त होइन। यो हाम्रो धरानको सेउती पुलमा मलाई सानो 9 वर्षदेखि सेउती पुल यो हाम्रो धरानको यो के भन्छ यो सेउतीहरूले भने यो सर्दु खोलाको बगर, सरी सेउती पो भने यहाँ सौर्दी होइन, धरान जाने सौदुको हाम्रो बगर। मलाई 9 वर्ष त्यो खोलाले मलाई बगाएको होइन, त्यो खोलाले मलाई कतिचोटि बगाएर म बगेको व्यक्ति हुँ। तर हाम्रो प्रार्थनाले गर्दा, जोरदार प्रार्थनाले गर्दा आज कति लामो पुल वल्लो छेउदेखि पल्लो छेउसम्म पुल प्रभुले लगाइदिनु भएको छ, हो कि होइन? त्यहाँ खोला बगेर हिँड्नु पर्यो त? परेन नि, किनकि हाम्रो प्रार्थना हुन्छ नि त। यस्तो कुरा होस् प्रभु, यसरी होस्, यस्तो ठाउँमा त्यो विकास होस्, यस्तो ठाउँमा, यो गाउँमा, यो टोलमा, यो मण्डलीमा, हरेक मण्डलीमा, हरेक जिल्लामा, हरेक कन्ट्रीमा, हरेक मानिस जातिहरूमा, यी धर्मावलम्बीहरूमा पनि स्वर्गीय बुद्धि ज्ञान आओस्, सत्य कुरा बुझ्न सक्नु भएको होस्। अन्त कति पण्डितहरूले विश्वास गर्दै हुनुहुन्छ त, आमेन, हालेलुया, हो कि होइन? कति पण्डितहरू पुजारीहरूले प्रभुलाई विश्वास गर्नु पास्टर रेफरेन्ट हुनुभएको छ, आमेन, हालेलुया, हो कि होइन? यो हाम्रो प्रार्थना हो नि त। यो हामीले तर हामीले रिस मारेर, हामीले रिस नगरिकन हामीले प्रार्थना गर्नुपर्छ अनि हामीले परमप्रभुले यसरी उत्तर दिनुहुन्छ, आमेन है। र परमेश्वरलाई धन्यवाद होस्। जीवित वचनलाई म यहीँ राख्नेछु। हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। र आजको हेडिङ नै छ, रिसमा पर्दा पाप नगर्नु। हामीले पाप गर्नु हुँदैन। रिसमा पर्दाखेरि चाहिँ हामीले कन्ट्रोल हुनुपर्दछ र उहाँको हामीले महिमा गर्न सक्नु पर्दछ। र कस्तो रिसले चाहिँ उहाँको लाभ हुन्छ त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ, ख्याल राख्नुपर्ने हुन्छ है। र परमेश्वरलाई एकदमै धन्यवाद छ। र हामी सबै आरामै छौँ, प्रभुको महिमा होस्। र प्रार्थना धेरै हरेक दिन हरेक समय हामीले गरेको चाहिँ उत्तरहरू प्रभुले सबै नै दिँदै हुनुहुन्छ, आमेन। र जतिजना रोगी बिरामी हुनुहुन्छ सबैजना हामी प्रार्थना गरिरहेका छौँ, प्रभुले निको पारिसक्नु हामी घोषणा गर्छौँ, आमेन। हामी प्रार्थना गरौँ, हालेलुया। सर्वोच्च मेरो अब्बा पिता परमेश्वर प्रभु, हजुरको आज जीवित वचन पढ्न सुनाउनमा सहायता गर्नुभयो। प्रभु आजको हेडिङमा रिस नगर्नु भनेर हजुरले भन्नुभएको छ। प्रभु आज तपाईँलाई महिमा नहुने रिसहरू चाहिँ मेरो जीवनबाट, मण्डली परिवारबाट निस्केर जान पर्दछ प्रभु येशू ख्रीष्टको नाममा। हरेक परिवारबाट, हरेक जातिबाट आज रिसमा पर्दाखेरि आज मान्छेहरूको विभिन्न घटनाहरू घटेको छ, हत्याराहरू भएको छ, विभिन्न घटनै घटना परेको छ प्रभु येशू। आज यस्तो घटना गर्ने, हानि नोक्सानी गर्ने रिसहरू हाम्रो जीवनमा कदापि नहोस्, कहिले पनि नहोस् प्रभु येशूको नाममा हामी प्रार्थना गर्छौँ। तर हाम्रो रिसले चाहिँ मानिस जीवन लाभ गरोस्, छुटकारा गरोस्, चङ्गाई गरोस्, उसको जीवन सुधारमा आओस्, त्यो खालको रिस मात्रै हाम्रो जीवनमा हुन सकोस् भनी हामी प्रार्थना गर्छौँ येशू राजा। हालेलुया। रिबान्दा खिमासे खेनेङ युतोरो बासेन रेन्देरे खेरेन्देला बारा बारासेन ऐसरा बारा बारासेन ए मारासा प्रभु हामी बिन्ती प्रार्थना गर्नेछौँ। यो वचन बोल्दै लाँदा गल्ती बोले खण्ड हजुरले मलाई क्षमा गर्नुभएको छ येशू। र जतिजना लाइभमा आउनुभयो आफ्नो छोराछोरीलाई प्रशस्त प्रशस्त यो वचनले आशिष मिलेको होस् आजको दिनको लागि। उहाँको परिवारमा, मण्डलीमा, छिमेकीमा, लालाबालामा, दाम्पत्य जीवनमा भन्ने प्रार्थना गर्छु येशू राजा। तपाईँ मिलापका परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, हजुर शक्ति खनेको होस् प्रार्थना गर्छु येशू राजा। धन्यवाद छ। गलत बोलेको खण्ड प्रभु मलाई हजुर स्वर्गबाट क्षमा गरी बक्सेको होस्। र आउँदो दिनहरू पनि हामी हरेक समय चाहिँ हजुरलाई हामी आज्ञाकारी भएर पछ्याउन सकौँ प्रभु येशू, हामी यही प्रार्थना गर्छौँ। धन्यवाद छ। यो वचनको सेवालाई म राख्नेछु र अन्तर्विन्ती निवेदनलाई पनि म हजुरको वेदीमा राख्दै माग्छु आशिष, जीवन परिवर्तन माग्छु येशू मसीहको नाममा, आमेन। हालेलुया। परमप्रभुलाई फेरि पनि ताली बजाएर धन्यवाद दिउँ र सम्पूर्ण आदरणीय मण्डली परिवारलाई धेरै धेरै फेरि पनि धन्यवाद। लाइक सेयर कमेन्टको लागि धेरै धन्यवाद छ अनि धेरै सहयोगको लागि धेरै धन्यवाद। म हर पल समय जति प्रभुलाई धन्यवाद दिन्छु त्यति नै आफ्नो जनलाई पनि म धन्यवाद दिनुमा लोभ गर्दिनँ। आमेन। हस् त फेरि पनि भेटौँला। आमेन। हालेलुया।